नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यो वर्ष एक्सनको किङ भनेर चिनिने नायक विराज भट्ट, त्यसैगरी निखिल उप्रेती, यी दुई नायकले यो वर्ष एक्सनमा धुम मचाउने भएका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। एक्सन स्टार विराज र निखिलको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज र निखिलका फ्यानहरू यतिखेर विराज र निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज र निखिलको एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ। हालसम्म विराज र निखिलले 200 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। विराज र निखिललाई हामीले सँगै तीनटा फिल्ममा एकसाथ देख्न पाइसकेका छौँ। नेपाली कथानक चलचित्र अग्नि जला, त्यसैगरी अग्निपथ, त्यसैगरी खलनायक, यी तीनटा फिल्ममा हामीले निखिल र विराजलाई एकसाथ देख्न पाएका थियौँ भने दर्शकबिनहरूले यी तीनटै फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि यी तीनटै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। अब हामीले फेरि पनि यी दुई नायकलाई एकसाथ देख्न पाउने भएका छौँ। यी दुई नायकद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो खलनायक। नेपाली कथानक चलचित्र खलनायक फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहेको थियो भने खलनायक फिल्म रिलिज भएको 10 वर्षको हाराहारीमा भइसकेको छ। 10 वर्षदेखि यता विराज र निखिलको सँगै कुनै पनि फिल्म आएको छैन भने अब चाँडै नै विराज र निखिलले सँगै अभिनय गर्न लागेको नेपाली कथानक चलचित्र धुम 4 फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र धुम 4 फिल्ममा हामीले फेरि पनि अब विराज र निखिलको एक्सन हेर्न पाउने भएका छौँ। पछिल्लो समय विराज र निखिललाई एक्सनको किङ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। कुरा सुरु गरौँ निखिलबाट। निखिलले नेपाली कथानक चलचित्र पिन्जडा फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि निखिलको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। त्यसपछि निखिलले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा काम गरिसकेका छन्। हालसम्म निखिलले 200 को हाराहारीमा फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपर डुपर हिट साबित भइसकेको छ। निखिलले करिब 10 वर्ष जति नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि लगभग 5 वर्ष ब्रेक गरेका थिए। लगभग 5 वर्षपछि निखिलले फेरि नेपाली कथानक चलचित्र भैरव फिल्मबाट कमब्याक गरेका थिए भने भैरव फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। विशेष गरेर भैरव फिल्मको कथावस्तु, त्यसै गरी निखिलको एक्सन पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि भैरव फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपर डुपर हिट साबित भएको थियो। त्यसपछि निखिलको कमब्याक एकदमै धेरै धमाकादार देखेको थियो भने त्यसपछि निखिलको ब्याक टु ब्याक थुप्रै फिल्महरू रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र भैरव फिल्मपछि निखिलको लुटेरा फिल्म रिलिज भएको थियो भने लुटेरा फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसपछि निखिलको ब्याक टु ब्याक 5-6 वटा फिल्म रिलिज भइसकेको छ। ती फिल्मले भने खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। निखिलको फिल्म हेर्नको लागि दर्शकबिनहरू शुक्रबार र शनिबार अत्याधिक रूपमा हलमा ओहिरिने र आइतबारबाट भने निखिलको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलमा एकदमै धेरै कम देखिने पछिल्लो समय यो भइरहेको छ। यस्तो हुनुको मेन कारण रहेको छ निखिलले राम्रो फिल्म छान्न नसक्नु। निखिलले आफै निर्माण गरेको नेपाली कथानक चलचित्र भैरव फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। भैरव फिल्मको कथावस्तुलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने लुटेरा फिल्मको कथावस्तुलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि निखिलको ब्याक टु ब्याक थुप्रै फिल्महरू आइसकेको छ। ती फिल्मको कथावस्तु त्यति राम्रो नभएको कारणले गर्दाखेरि पनि ती फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएको छैन। तर पनि निखिलको फिल्म हेर्नको लागि दर्शकबिनहरू शुक्रबार र शनिबार भने अत्याधिक रूपमा हलमा ओहिरिने गर्दछन्। यो वर्ष निखिलको दुईटा फिल्म आउने भएको छ। यतिखेर निखिल नेपाली कथानक चलचित्र आयो भैरव फिल्म निर्माण गर्न जुटिरहेका छन् भने नेपाली कथानक चलचित्र आयो भैरव फिल्म एक्सनमा आधारित रहनेछ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र आयो भैरव फिल्म पछि निखिल नेपाली कथानक चलचित्र धुम्फो फिल्ममा व्यस्त रहनेछन्। धुम्फो फिल्म कमेडी र एक्सनमा आधारित रहनेछ भने धुम्फो फिल्ममा हामीले विराज र निखिललाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो कुरा एकदमै धेरै चर्चामा रहिरहेको छ। यतिखेर दर्शकबिनहरू निखिल र विराजलाई एकसाथ हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर यो फिल्म कहिले निर्माण हुन्छ र कहिले रिलिज हुन्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको हो भने अग्निपथ मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि विराज भट्टले पछाडि फर्केर हेर्न परेको छैन। त्यसपछि विराजको थुप्रै फिल्महरू रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। विराजले करिब 10 वर्ष जति नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि विराजलाई भोजपुरी फिल्मबाट अफर आउन थालेको थियो। त्यसपछि विराज भट्ट करिब 5 वर्ष जति भोजपुरी फिल्म इन्डस्ट्रीमा व्यस्त रहे भने भोजपुरी दर्शकबिनहरूले पनि विराज भट्टको दमदार एक्सनलाई एकदमै धेरै मन पराएका थिए, जसको कारणले गर्दाखेरि पनि भोजपुरी फिल्म पनि विराज भट्टको ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको थियो। विराज भट्टले करिब 5 वर्षपछि फेरि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक गरेका थिए नेपाली कथानक चलचित्र जय परशुराम फिल्मबाट। नेपाली कथानक चलचित्र जय परशुराम फिल्मलाई रोज राणाले डाइरेक्सन गरेका थिए भने उक्त फिल्ममा हामीले विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। दर्शकबिनहरूले जय परशुराम फिल्मको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। यतिखेर जय परशुराम फिल्म रिलिज भएको 3 वर्षको हाराहारीमा भइसकेको छ भने हालसम्म विराजको कुनै पनि नयाँ फिल्म भने आइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराजको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। एक्सन स्टार विराज भट्टको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो, त्यसैगरी धुम्फो। यतिखेर एक्सन स्टार विराज भट्ट साङ्लो फिल्ममा व्यस्त रहेका छन्। साङ्लो फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने साङ्लो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका छन् भने यस फिल्ममा हामीले विराज भट्टको फुल एक्सन हेर्न पाउने भएका छौँ। विराज भट्टको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू यतिखेर साङ्लो फिल्मलाई लिएर एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् र साङ्लो फिल्म कहिले रिलिज हुन्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको सुटिङ सकिसकेपछि विराज भट्ट धुमफोमा व्यस्त रहनेछन्। नेपाली कथानक चलचित्र धुम्फो फिल्मको करिब 1 वर्ष अगाडिदेखि नै चर्चा सुरु भइसकेको छ। यो फिल्मको चर्चा पछिल्लो समय फेरि पनि तीव्र रूपमा बढिरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि बढिरहेको छ कि यो फिल्ममा अब हामीले एक्सन स्टार निखिललाई पनि देख्न पाउने भएको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मको चर्चा तीव्र रूपमा बढिरहेको छ। एक्सन स्टार विराज र निखिललाई हामीले एकसाथ ब्याक टु ब्याक तिनवटा फिल्ममा मुख्य भूमिकामा देख्न पाएका थियौँ। नेपाली कथानक चलचित्र अग्निपथ। अग्निपथ फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने बक्स अफिस कलेक्सनमा सुपर डुपर हिट साबित भएको थियो। त्यसपछि हामीले विराज र निखिललाई एकसाथ नेपाली कथानक चलचित्र अग्निज्वाला फिल्ममा देख्न पाएका थियौँ भने अग्निज्वाला फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपर डुपर हिट साबित भएको थियो। त्यसपछि हामीले विराज र निखिललाई नेपाली कथानक चलचित्र खलनायक फिल्ममा मुख्य भूमिकामा देख्न पाएका थियौँ भने खलनायक फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपर डुपर हिट साबित भएको थियो। त्यसपछि हामीले विराज र निखिललाई एकसाथ देख्न पाइरहेका छैनौँ भने यो वर्ष अब हामीले विराज र निखिललाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। यो वर्ष विराज र निखिलको एक्सनले धुम मचाउने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र एक्सन स्टार निखिल र विराजको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र आयो भैरव, त्यसै गरी साङ्लो, त्यसै गरी धुम 4, यी तिनवटा फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।